करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। काठमाडौँ उपत्यका अब मन्दिरै मन्दिरको सहरबाट धुलो, धुवाँ र कर्कश आवाजको सहरमा परिणत भएको छ। हुन त उपत्यका बन्दैछ भनिएको छ, तर महिनौदेखि बन्दैछ भनिएको सडकमा केवल धुवाँ देख्न सकिन्छ, धुलो देख्न सकिन्छ, त्यसबाट ग्रस्त हुन सकिन्छ, तर मुक्त चाहिँ हुन सकिँदैन। बन्दैछ भनेको काठमाडौँ उपत्यका भत्किएको छ, बनेको छैन। भत्काउन सजिलो छ, बनाउन निकै कठिन छ। भत्काउनको लागि कुनै धेरै सृजनशीलता चाहिँदैन, बनाउनको लागि सृजनशीलता चाहिन्छ, त्यहाँनिर धैर्यता पनि चाहिन्छ, एकता पनि चाहिन्छ, समझदारी पनि चाहिन्छ, प्रतिबद्धता पनि चाहिन्छ। यी कुराको अभावमा नयाँ कुरा बन्न सक्दैन, पुरानो कुरा भत्कन सक्छ। भत्किएको छ, तर भत्किएको ठाउँमा बन्ने काम भइरहेको छैन। ढिला कतिसम्म काम गर्न सकिन्छ भन्ने कुराको नमुना यदि संसारले नै हेर्न चाहने हो भनेदेखि काठमाडौँ उपत्यकामा आए हुन्छ। सडक, पुल, कुलेसो कतिसम्म ढिला बन्न सक्छ भन्ने कैयौँ उदाहरण हामी कहाँ प्रशस्त छरपष्ट देख्न सकिन्छ, भोग्न सकिन्छ। यति धेरै धुलो हुँदाखेरि पनि ठुला बडाहरू आफ्नो गाडीको सिसा लगाएर हिँड्ने गर्छन्। सर्वसाधारण के गरेर हिँड्ने? मास्क त लगाउँछन्, तर त्यो मास्कले न धुलो छेक्न सक्छ, न उनीहरूको स्वास्थ्यलाई पारिरहेको गडबडीलाई रोक्न सक्छ। अब गर्ने के? यो धुलोमा, यो धुवामा अनि यो कर्कश आवाजमा कति हिँड्ने, कति सहने, कति चुप लाग्ने, यो केही गम्भीर सवाल खडा भएको छ। वर्षौंदेखि यही अवस्था छ र पनि काठमाडौँ उपत्यकावासीले यसबाट मुक्ति पाएका छैनन्। के कारणले? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी त्यस्ता प्रतिनिधिमूलक भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ जो काठमाडौँ, भक्तपुर र ललितपुरका मुख्य ठाउँहरूमा ओहोर दोहोर गरिरहन्छन्, पैदल नापेरै हिँड्छन् र पनि त्यो धुलो धुवाँबाट मुक्ति पाइरहेका छैनन्, सडक पेटीबाट सहजतापूर्वक हिँड्न पनि पाइरहेका छैनन्। ती मानिसहरूको आक्रोशपूर्ण अभिव्यक्ति हामी यहाँ प्रस्तुत गरिरहेका छौँ।
यसको सम्बन्धमा भन्नुपर्दाखेरि यो वास्तवमा राज्यले एउटा पोलिसी निर्माण गर्न नसकेर हो। अब पछि हुने कुराहरूको दूरदर्शिता, राज्य सञ्चालन गर्ने ब्युरोक्राट्समा रहेका मान्छेहरू, जस्तो हामी सडक बनाउँछौँ, सडकलाई यसपछि के गर्नुपर्छ भन्ने कुरा सोच्दैनौँ। यस्तो शास्तिमा मान्छेहरू यति धुलो, अहिले त काठमाडौँमा बस्दै नहुने स्थिति छ, कहीँ जाँदा पनि तपाईँको मास्क नलाई हिँड्न नहुने स्थिति छ। यसको जिम्मेवार राज्य हो र यसको राज्य सञ्चालन गर्ने मान्छेहरूसँग कुनै पनि दूरदर्शिता नभएर यो खालको अवस्था आएको। यसमा हामीले सचेत हुनुपर्छ। यो पब्लिकले यति धेरै दुःख पाइरहेछ, पब्लिकहरूलाई यति ठुलो समस्या भइरहेछ। अब यो विषयमा यो यति गैर जिम्मेवार हुनु भनेको वास्तवमा कोही पर्यटक आयो भने पनि यहाँ एकचोटि काठमाडौँमा हिँड्यो भने छक्क पर्छ। यस्तो खालको धुलो मैलो, यो खालको हाम्रो देशकै एउटा बदनाम हुने खालको यो राज्य सञ्चालन, राज्य व्यवस्थाको कमजोरी हो यो।
अब धुवाँ, धुलो, फोहोरहरू यत्र कत्र छ र अब एकदम गाडीको चाप बढी छ र हिँड्ने बाटोघाटो केही पनि छैन र त्यसैले यस्तो यात्रामा हिँड्दाखेरि धेरै नै जोखिम छ। र यहाँ चाहिँ अब यो काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा कुनै पनि ठाउँमा यसरी सडकमा हिँड्दा चाहिँ लगभग राज्य नै नभएको अवस्था हो कि भन्ने चाहिँ भान हुन्छ, किनभने यहाँ चाहिँ जोखिमै जोखिम छ। अलिकति बाई मिस्टेक केही गरी भयो भने, केही गरी पेटीमा हिँड्दा पनि धेरै नै मिस्टेक छ। सबभन्दा ठुलो जिम्मेवार भनेको चाहिँ राज्य नै हो, जहाँ कि राज्यले चाहिँ आफआफ्नो कार्यालयका निकायहरूलाई चाहिँ कुनै पनि व्यवस्था गर्नु, वास्ता नगर्नु नै हो।
दृश्यले राजधानी काठमाडौँलाई गिज्याइरहेको भान हुन्छ। झट्ट हेर्दा कुनै पनि मुलुकको राजधानी अनि त्यस स्थानका बासिन्दाले यसरी धुलो धुवाँ र संक्रमणबाट गुज्रिनु पर्छ भन्ने अनुमान लगाउनै सकिन्न। तर 6 वर्ष अघि सुरु भएको सडक विस्तार आयोजना अझै पुरा नभएपछि राजधानीवासी यस्तो समस्यामा बस्न बाध्य भएका छन्। राजधानीमा अचेल घाम लाग्यो धुलो, पानी परे हिलाम्मे सडक अनि त्यसमाथि अस्तव्यस्त ट्राफिक व्यवस्थापन, मनलाग्दी पार्किङ र बढ्दो सवारीको चापले सडक र सहर दुवै विकृत पारेका छन्। अर्कोतर्फ समन्वय अभावमा एकले खन्ने अनि अर्कोले एउटै सडक पुर्ने र फेरि खन्ने प्रवृत्तिले पनि सडकको यस्तो दुरवस्था बनेको हो। सडक विस्तारमा ढिलाइ हुँदा सर्वसाधारण भने मारमा छन्। 6 वर्ष अघिबाट सुरु भएको सडक विस्तारको काममा 14 मिटरदेखि 22 मिटरसम्मको सडक सडक विभाग अन्तर्गतको निकाय सडक विस्तार आयोजनाले गर्ने गरेको छ। 90 किलोमिटर सडकको स्तरोन्नतिको जिम्मा लिएको विभागले हालसम्म 38 किलोमिटरको मात्रै काम सकेको छ। त्यस्तै 8 मिटरदेखि 14 मिटरसम्मको 56 किलोमिटर सडक बनाउने जिम्मा लिएको सडक डिभिजन कार्यालयले 22 किलोमिटर सडक बनाउन बाँकी छ। 8 मिटरसम्मका सडक निर्माणको ठेक्का लिएको महानगरले अझै 50 बढी किलोमिटर सडक बनाउन बाँकी छ। यसरी उपत्यकाभित्र 279 किलोमिटर सडक विस्तार गर्ने सरकारको योजना छ। सडक निर्माणमा विभिन्न क्षेत्रका स्थानीयले अवरोध गरेकाले पनि निर्माण पूरा हुन नसकेको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले जनाएको छ। स्थानीयले सरकारी मौजात, अहिले मेलम्ची खानेपानीको पाइपलाइनको काम लगायतले ढिला भएको आयोजनाको भनाइ छ। सडक स्तरोन्नतिको जिम्मा लिएका यी निकायले अझै कति समयमा सडक निर्माण सक्ने हुन् कुनै टुङ्गो छैन। तर सडक निर्माणमा भइरहेको ढिलाइले उपत्यकावासीलाई भने दैनिक कष्ट बेहोर्नुका साथै रोगको निम्ता दिएको भान भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विजय थापाको रिपोर्ट।
काठमाडौँ उपत्यकाको यति दुरावस्था छ कि त्यो दुरावस्था देख्दाखेरि नीति निर्माताहरू केवल यसबाट पन्छने र यसलाई दोष अर्काको टाउकोमा हाल्ने भन्दा अर्को काम गरिरहेका छैनन्। उनीहरू बन्ने क्रममा धुलो पनि हुन्छ, धुवाँ पनि हुन्छ, आवाज पनि हुन्छ, अवरोध पनि हुन्छ भनेर यसलाई सर्लक्क पन्छाउने काम गरिरहेका छन्। यसलाई यत्तिकै सर्लक्कै पन्छाउँदाखेरि समाधान प्राप्त हुन्छ कि यो समाधान होइन, दोष मात्रै परतिर सर्छ? यो प्रश्न यहाँनिर खडा भएको छ। धेरै निकायले काठमाडौँमा काम गरिरहेका छन्, सडक विस्तार गर्ने, चौडा पार्ने, ठुलो पार्ने र यसलाई एउटा आदर्श नगरको रूपमा निर्माण गर्ने अहिलेको लक्ष्य देखिन्छ। तर त्यो लक्ष्य पुरा हुने कहिले? कैयौँ ठाउँमा 22 महिनामा काम पुरा हुनुपर्नेछ, कैयौँ ठाउँमा 28 महिनामा, कैयौँ ठाउँमा 30 महिनामा, तर ती महिनाहरूमध्ये 8-10 महिना, कैयौँ एक वर्ष पनि नागिसकेका छन्। कामको मात्रा हेर्ने भनेदेखि 10, 15, 20% भन्दा हुनै सकेको छैन। सरकार टाउको दुखाइरहेको छ, विकास बजेट खर्च भएन भनेर। यतातिर जनताको टाउको दुखेको छ, धुलो धुवाँ भयो, काम अघि बढेन भनेर। किन यस्तो? हामीले यो प्रश्न गरेका छौँ सडक विभागलाई।
हामीले जम्मा गत सालको चाहिँ नि 42वटा योजना थियो सडक विस्तारको, यो डिभिजनले हेर्ने, जसमध्ये लगभग लगभग हामीले 19-20वटा सम्पन्न गरेका थियौँ र यो बिचमा हामीले अब सम्पन्न गर्ने अवस्थामा पनि छौँ 8-9वटा। टोटल गरेर हाम्रो 42 किलोमिटरमध्ये 22 किलोमिटर चाहिँ पोहोर कम्प्लिट गर्यौँ, 20 किलोमिटर अब हामी यो कम्प्लिट गर्छौँ अहिले। र अर्को चाहिँ यो आर्थिक वर्षमा पनि हामीलाई 45वटा बाटो थपिएको छ सडक विस्तारको, 8 मिटरदेखि 14 मिटरभित्रको बाटोहरू। त्यसमध्ये हामीले ठेक्कापट्टाको प्रक्रियामा लगिरहेछौँ। अर्थ मन्त्रालयको सहमति आइपुगेको छैन। अर्थ मन्त्रालयको सहमति आएपछि सर्वे डिजाइन गरिसकेको छ, हामीले त्यसको ठेक्कापट्टा निकाल्न बाँकी छ। र अहिले रनिङ कन्ट्र्याक्टमा भन्दाखेरि अहिले सबभन्दा मेन हाम्रो अहिले बढी काम अहिले बुढानीलकण्ठ नगरपालिका अन्तर्गतको बाटोहरूमा रहेछ सडक विस्तारको। चुचेपाटी चोकदेखि लिएर आरुबारीसम्म मध्ये महाकाल खानेपानीदेखि रामेटीसम्मको सडक खण्ड अब पर्सि हामी पिच गर्न गइरहेछौँ। पर्सि त्यो 1.5 किलोमिटर खण्ड, त्यो एउटा तत्कालै हुने।
त्यसपछि अर्को हप्ता हामीले गर्ने भनेको बौद्धद्वार, बौद्धनाथ स्तूपादेखि लिएर पशुपतिनाथसम्म जोड्ने एउटा सानो सर्टकट बाटो भनौँ न, जम्मा 1.5 किलोमिटर बाटो रहेछ, त्यो पनि हामीले अस्ति पिच गर्न रेडी थियौँ। स्थानीयहरूको डिमान्ड भयो कि घर घरमा ढल छिर्यो, त्यस कारण ढललाई निकास चाहिँ दिनु पर्यो बिचबाट, लास्टमा आएर गौरीघाट चोकमा जोडिया थियो। त्यसले गर्दा तपाईँको बर्सातमा धेरै पानी आएर ढलहरू आएर घर घरमा त्यो ओह्रालोमा आएर छिर्ने भयो। बिचबिचबाट क्रस गर्नलाई अस्ति फेरि पाइप नहालिकन पिच गर्न नदिने कुरो भएपछि अहिले त्यो पाइप हालिरहेछ। त्यो गरेपछि अर्को हप्ता त्यो खण्ड पनि हामी कालोपत्री गर्छौँ। अर्को हाम्रो यो बंशीधर मार्ग भन्छ, यो विशाल नगरदेखि लिएर चण्डोल हुँदै एकैचोटि रिङ रोड निस्किने त्यो बाटो कम्प्लिट गऱ्यौँ हामीले सडक विस्तार रिसेन्टली, त्यो गरेका छौँ। अर्को हाम्रो एउटा समन्वयात्मक तरिकाले काम भएको सरस्वती नगरमा गोविन्द सिनेमा हलदेखि सरस्वती नगर हुँदै भिक्ट्री चोकसम्मकोमा त्यसमा पिआइडीले पाइप हाल्ने काम गरिरहेछ। उहाँहरूले पाइप हालेर पाइपमाथि उहाँहरूले ग्रेभेल हालेर डेन्सिटी टेस्ट गरेपछि हामीले ह्यान्डओभर गर्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ निर्माण व्यवसायले त्यो सडक ह्यान्डओभर गर्छौँ अनि त्यो ग्राभेल बेस्ड पिच त्यसपछि गर्ने हो। त्यो फुटपाथको काम, ढलको काम सब भइसकेको छ। पिआइडीले पाइप हाल्ने काम पनि सकाइसकेको छ भिक्ट्री चोकसम्म। उहाँले डेन्सिटी मिट गरेर दिएपछि बल्ल त्यसमा गर्ने हो। त्यहीँनिर अर्को हाम्रो गोविन्द सिनेमा हलबाट ज्योति विकास ब्याङ्क, ज्योति विकास ब्याङ्कबाट 7 तल्ले त्यो खण्डमा हामीले अहिले ग्राभेलको काम गरिरहेछ, ढलसलको काम सकिसकेको छ, पोहोर सालको ठेक्का हो। र यो सालको ठेक्कामा 7 तल्लेबाट भण्डारी गार्मेन्ट हुँदै आकाशे धारा सुन्दर बस्ती जोड्ने सडक, त्यसको चाहिँ धमाधम हाम्रो डिमार्केसन वालको काम भइरहेछ र ठाउँ ठाउँमा हामीले ढलको पाइप पनि झारेको छ। त्यस्तै अर्को हाम्रो एउटा पिच गर्न रेडी भनेको हाम्रो यो हात्तीगौडा स्थित गणेश स्कुल छ, रिङ बुढानीकण्ठभन्दा अलिकति वरै चप्ली, त्यहाँबाट धोबी खोला जोड्ने 2.5 किलोमिटरको, त्यसमा हामीले डिमार्केसन वाल, त्यसपछि कर्बस्टोन फुटपाथको काम चलिरहेछ र ग्राभल पनि ठाउँ ठाउँमा झारेको छ। त्यो पनि नेक्स्ट महिना हाम्रो यो अब अहिले त माघको लास्ट होइन, फागुनको पहिलो हप्तामा टेम्परेचर पुगेपछि त्यो पनि हामी एउटा पिच गर्छौँ। र अहिले हाम्रो यो सीमा विवादको बावजुद पनि अस्ति अब 8 मिटर 7 मिटर विवादले गर्दा बुढानीलकण्ठ मन्दिरको पछाडि बुढानीलकण्ठ मन्दिरदेखि शिवपुर जाने सडक, शिवपुरी निकुञ्जसम्म जाने सडक 8 मिटरमा काम भइरहेछ। त्यहीँनिर तपाईँको तेलुङ्ग स्कुल हुँदै माथि शिवपुरी जाने र अर्को तपाईँको त्यही मन्दिरको चाहिने त्यो निलो पुलबाट माथि जाने दुईवटा सडक छुट्टा छुट्टै, त्यसमा 7-7 मिटरमा अस्ति एउटा सहमति भएर त्यहाँ पनि काम अहिले द्रुत गतिमा भइरहेछ। अनि त्यसपछि यहाँ अर्को भित्री सडकहरूमा यहाँ बानेश्वर चोकमा 3टा सडकहरू हाम्रो मध्य बानेश्वरमा एउटा पञ्चकुमारी मार्ग भयो, अर्को लाखेचोर मार्ग भयो, अर्को ओखरबोट मार्ग भयो। यो तिनवटाको काममा पनि ढलहरूको काम भइसकेको छ। अब त्यसलाई पिआइडीले पनि आफ्नो पाइपहरू ओछ्याउने काम गरिसकेको छ। अब त्यो ग्राभल हाल्ने काम अब सुरु भएको छ। हाम्रो कुनै पनि सडक छैन जसमा हाम्रो विस्तार गर्ने क्रममा सामान्य अदालतबाट निषेधाज्ञा नआएको कुनै सडकै छैन हामी कहाँ, होइन। अनि सामान्य अदालतबाट स्टे अर्डर भएपछि हामीले त्यहाँ केही काम गर्न मिल्दो रहन्छ। त्यसपछि तपाईँको ठाउँ ठाउँमा तपाईँको सीमा विवाद, जिएलडीमा अब भित्री सडकहरूमा जिएलडी थियो, अन्य जिएलडीमा नभएको बाटोहरूमा जनसहभागितामा अब मान्छेहरूको व्यक्तिहरूको आफ्नो के अरे पहलको हिसाबले हामीले जुन विस्तार गरेका छ त्यो ठाउँमा अब मापदण्ड अब 8 मिटर 11 मिटर 7 मिटरको विवादले गर्दा अब कतिपय ठाउँहरूमा जहाँ जहाँ हामीले दिनुभयो व्यक्तिहरूले भत्काइदिनु भयो आफै, त्यहाँ हामीले अगाडि बढायौँ। अन्य ठाउँमा सहमति नआएको कारणले गर्दा पनि समय लाग्दो रहेछ। त्यसले गर्दा अनि अर्को कुरा यो अहिले जुन यहाँले धुलो धुवाहरूको कुरा गर्नुभयो, अहिले काठमाडौँभरि नै पिआइडीको पाइप ओछ्याउने काम द्रुत गतिमा भएको रहेछ। राष्ट्रिय गौरवको योजना हो, पानी पनि चाहियो, जनतालाई सडक पनि चाहिन्छ, धुलोमुक्त पनि हुनु पर्यो, पानी पनि चाहियो। अनि अहिले कहीँ पनि बाँकी छैन फुटपाथ नभत्काएको, सडक नभत्काएको, पाइप त हाल्नै पर्यो हामीले। कि त त्यसको उपाय कि त युटिलिटी लेन छुट्टै हुनु पर्यो हामीसँग। युटिलिटी लेन छुट्टै गऱ्यो भने त्यो भित्र हाम्रो सम्पूर्ण कारोबार गर्न मिल्यो, खानेपानीको, ढलको, बिजुलीको, अप्टिकल फाइबरहरू, त्यो गर्दाखेरि जनतालाई पनि सास्ती नहुने। तर त्यसको लागि त हामीले पहिले सोच्नुपर्छ, पहिले नै जग्गा अलिक बढी राख्नु पर्थ्यो। तर यो त अब यो काठमाडौँ उपत्यकामा त यो कस्तो छ भने यो पुरातात्विक हिसाबले महत्त्वपूर्ण ठाउँ रहेछ पहिलादेखि नै, त्यस कारण धेरै चाहिने सडकहरू पहिला धेरै फराकिला त थिएनन्। अहिले बल्ल हामीले ट्राफिकको हिसाबले सडक विस्तारको महसुस भएर 5-6 वर्षदेखि ट्राफिकलाई यो एड्रेस गर्न, जामहरू एड्रेस गर्न सडक विस्तारमा हामी चौडाइ बढाउन गइरहेको छौँ। लम्बाइ त बढाउन सकिएन, चौडाइ बढाएर कमसेकम जाम घटाउने। गाडी पनि तपाईँ भन्नुहुन्छ नेपालभरिको 2/3 गाडी काठमाडौँमा प्लाइ गर्छ लगभग लगभग।
सरकारलाई जहिले पनि प्रश्न गरिन्छ तब सरकारको प्रश्न छ कि बजेट छ खर्च भएन भनेर। भर्खरै अर्थमन्त्रीको भनाइ आएको छ, यदि फागुन मसान्तसम्म पनि बजेट खर्च भएन भनेदेखि त्यो बजेट फ्रिज गर्नुको बदलामा हामी फिर्ता ल्याउँछौँ, त्यसपछि त्यहाँ हामी बजेट पठाउँदैनौँ भनेर। अर्थात् त्यसभन्दा पहिले नै विकास बजेट खर्च गर भनेर दबावमूलक निर्देशन अर्थमन्त्रीको गएको छ। प्रधानमन्त्रीको यस्तै खालको दुखेसो देखिन्छ, काम चाहिँ भइरहेको छैन। किन, के कारणले, कसका कारणले? यो प्रश्नको उत्तर लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ काठमाडौँ उपत्यका मन्दिरै मन्दिरको सहरबाट धुलो धुवामा परिणत भएको छ के कारणले? यो कारण मध्येको एउटा कारण स्थानीय अवरोध पनि हुन थालेको छ। यहाँनिर भनिन्छ कि हामीलाई सडक चाहिन्छ, हामी जग्गा दिन चाहँदैनौँ, हामीलाई बिजुली चाहिन्छ तर पोल गाड्न हामी दिँदैनौँ। यस्तो खालको अवरोध पनि देखिएको छ। स्थानीय अवरोधले काम अघि बढ्न सकेन भनेर सरकारी निकाय अहिले पनि भनिरहेका छन्। रातभर काम गरिरहेका छौँ, दिउँसो पनि काम गरिरहेका छौँ, अघि बढ्न सकेको छैन। कैयौँ ठाउँमा स्टे अर्डर छ अदालतले दिएको, कैयौँ ठाउँमा हामी काम गर्न प्रवेश नै गर्न नसकिने अवस्था छ भनेर उनीहरू अहिले पनि भनिरहेका छन्। सडक निर्माणको मात्रै काम भइरहेको छैन, वर्षौं अघिदेखि थालनी भएको मेलम्चीको पानी पनि आउँदैछ भनेर स्वागत गर्ने काम पनि भइ नै रहेको छ। पाइप गाड्ने काम अझै जारी छ। कहिलेसम्म सकिन्छ त पाइप गाड्नको लागि? सडक निर्माण गर्ने क्रम चलिरहँदाखेरि पाइप गाड्ने काम पनि चलिरहेको हुनाले एकले अर्कोलाई असर गरिरहेको छ। यस्तो भन्दछन् सडक निर्माणका मानिसहरू। अनि मेलम्ची खानेपानी आयोजनाका मानिसहरू चाहिँ के भन्छन् नि, कहिले पुरा हुन्छ त उनीहरूको पाइप गाड्ने, ओछ्याउने, बिछ्याउने, सफा गर्ने काम?
आयोजना कार्यान्वयन निर्देशनालयको मुख्य काम सुन्दरी जलमा मेलम्चीको पानी प्राप्त भई त्यो प्रशोधन भइसकेपछि त्यो प्रशोधित पानीलाई काठमाडौँमा व्यवस्थित रूपमा वैज्ञानिक ढङ्गले समानुपातिक तौरले वितरण गर्न खानेपानीसँग सम्बन्धित संरचनाहरूको स्तरोन्नति अपग्रेड गर्ने, विस्तार गर्ने तथा निर्माण गर्ने कार्य हो। त्यसै अनुरूप अहिले यहाँले पनि देख्नुभयो होला, काठमाडौँका विभिन्न स्थानहरूमा अहिले भन्नुपर्दा लगभग 40वटा ठाउँहरूमा, 40 स्थानहरूमा काम भइरहेको छ। पाइपलाइनको लागि खोदान गर्ने, बिछाउने कामहरू भइरहेको छ र अहिले 61 किलोमिटर थोक वितरण प्रणालीमध्ये 35 किलोमिटर सम्पन्न भइसकेको छ। त्यस्तै 670 किलोमिटर वितरण प्रणालीमध्ये 440 किलोमिटर सम्पन्न भइसकेको छ र पानी पोखरी 6वटा मध्ये लगभग औसतमा 75% काम सम्पन्न भइसकेको छ। र ओभरअल यो यसको भन्नुपर्दा प्रोजेक्टको प्रगति भन्नुपर्दा लगभग 65% काम सम्पन्न भइसकेको छ। यो पाइप चाहिँ बाहिरबाट यो जुन डक्टाइल आइरन पाइप भन्ने छ त्यो कि नजिकको अहिले कि चाइनाबाट ल्याउनु पऱ्यो कि इन्डियाबाट ल्याउनु पऱ्यो कि आबुधाबीबाट ल्याइराखेका छन्। त्यसैले एक महिना त सिद्धिँदैन। अहिले एक महिनामा हाम्रो अहिलेको हिसाबले थोक वितरण प्रणाली अथवा बल्क डिस्ट्रिब्युसन सिस्टम लगभग 4 देखि 5 किलोमिटर प्रति महिना भइरहेको छ, जबकि हाम्रो बाँकी 25-26 किलोमिटर छ। त्यस्तै यो वितरण प्रणाली डिस्ट्रिब्युसन नेटवर्क को बाँकी 230 किलोमिटर छ बाँकी। र अहिलेको गत मङ्सिर महिनाको हेर्दाखेरि 35 किलोमिटरको हाराहारीमा मासिक रूपमा काम भइरहेको छ। त त्यो हिसाबले पनि 5-6 महिना चाहिँ लाग्ने नै देखिन्छ। मेलम्चीको पानी जुन असोजसम्म झारेर त्यो उहाँहरूको कार्ययोजना छ, लक्ष्य छ, त्यो पानी त्यहाँ प्राप्त भइसकेपछि पूर्ण रूपमा चाहिँ हामी प्रयोग गर्ने गरी सबै पाइपलाइन चाहिँ बिछ्याउँछौँ र भइरहेका र त्यो पानी सम्पूर्ण रूपमा चाहिँ उपयोग गर्दछौँ, त्यो खेर जान दिन्नौँ। त्यो हिसाबले काम भइरहेको छ। र हामीले भन्नुपर्दा यो असोजसम्म सम्पूर्ण पाइपलाइन चाहिँ सम्पन्न हुन्छ। हाम्रो अहिले निर्माण सम्झौतामा भएका कार्यहरू चाहिँ सम्पन्न प्राय हुन्छ।
काठमाडौँ उपत्यकामा एकसाथ धेरै निकायले काम गरिरहेका छन्। कसैले डिजाइन गरिरहेका छन्, कसैले मापदण्ड पुगेको छ कि छैन भनिरहेका छन्, कसैले आदर्श सहर निर्माण गर्नको लागि कुन ठाउँ उपयुक्त हुन्छ, त्यसलाई सहरीकरण कसरी गर्ने, व्यवस्थित कसरी गर्ने, यी यावत ढङ्गबाट काम गर्ने निकायहरू एकसाथ सक्रिय भएका छन्। काठमाडौँमा काम कछुवाको गतिमा भइरहेको छ। जनताको अपेक्षा खरायोको गतिमा होस् भन्ने रहेको छ। अपेक्षा निकै चाँडै होस् भन्ने छ, कामको गति ढिला भइरहेको छ। यस्तो किन भइरहेको छ? काठमाडौँलाई व्यवस्थित सहर बनाउनको लागि भनेर प्राधिकरण नै गठन गरिएको छ। प्राधिकरण भन्दैछ हामी व्यवस्थित सहर बनाउँदैछौँ भनेर। छेउमै देखिएका काठमाडौँका लिङ्क रोडहरू, किनारमा बन्दै गरेका बागमती किनारदेखि धोबीखोला किनारसम्मका सडक हेर्ने हो भनेदेखि दशौं वर्षदेखि अल्पत्र छन्, उस्तै छन्, उस्तै धुलो, उस्तै धुवाँ, उस्तै खाल्डो अहिले पनि जारी नै रहेको छ। यही हो व्यवस्थित सहर। यसै गरी काठमाडौँ व्यवस्थित सहर बन्दैछन्। के भन्छन् त अन्य मुलुकबाट आएका मानिसहरू यो व्यवस्थित सहरलाई देखेर अनि आफ्नो कामको नक्सा, आफ्नो कामको प्रगति विवरण हेरेर स्वयं प्राधिकरण चाहिँ कति सन्तुष्ट छ त, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
विशेष गरेर काठमाडौँ उपत्यकाभित्र चाहिँ नि सडक सन्दर्भमा हाम्रो चाहिँ नि सडकको चाहिँ नि तोकिएको सडकहरूको चाहिँ निर्माण कार्य गर्दाखेरि सडकको सेन्टरबाट तोकिए बमोजिमको दूरी छोडेर मात्रै निर्माण कार्य गर्न पाइने व्यवस्था छ। जस्तो एउटा चाहिँ हामीले शाखा सडक भन्छौँ। शाखा सडक भन्नाले चाहिँ सडकको केन्द्र रेखाबाट दायाँ बायाँ दुवैतर्फ 11-11 मिटरसम्म स्थायी खालको निर्माण कार्य गर्न पाइँदैन र त्यो छोडेपछि मात्रै यो आर्टेरियल सडकमा निर्माण गर्न पाइयो। त्यस्तै गएर अर्को प्रशाखा सडक भन्ने छ। प्रशाखा सडकको क्याटेगोरीभित्र चाहिँ सडकको सेन्टरबाट दायाँ बायाँ 7-7 मिटर भन्नाले 14 मिटरको भयो, एउटा 22 मिटर त्यो चाहिँ आर्टेरियल, त्यसपछि गएर प्रशाखा सडक चाहिँ नि 14 मिटर सेन्टरबाट दायाँ 7 बायाँ 7 छोडेर अनि निर्माण गर्न पाइयो। तेस्रो चाहिँ सडक चाहिँ जुन मापदण्डमा प्रष्ट व्यवस्था भएको त्यसलाई चाहिँ हामीले चाहिँ सहायक सडक भन्छौँ, जसको चाहिँ दायाँ बायाँ 5.5 मिटर 5.5 मिटर छोडेर अनि निर्माण कार्य गर्न पाइयो। यो मापदण्डमा प्रष्ट लेख भएको छ। त्यो सडक कुन कुन हुन् भन्ने कुरा मापदण्ड यो काठमाडौँ उपत्यकाभित्रका नगरपालिका र नगरोन्मुख गाविसहरूमा गरिने निर्माण सम्बन्धी मापदण्ड 2064मा पनि प्रष्ट रूपमा त्यो उल्लेख भएको अवस्था छ, एउटा एक किसिमको सडक। र त्यस्तै अब अर्को चाहिँ 46-47 सालमा यो GLD guided land development भनेर सडकको चाहिँ नि योजना गरिएको छ र त्यसमा 4 मिटर 6 मिटर 8 मिटर लगायतका सडकहरू प्रस्ताव भएको छ र त्यो प्रस्तावित सडकमा पनि त्यो सडकले तोके बमोजिमको मापदण्ड छोडेर त्यसपछि सेटब्याक अर्को 1.5 मिटर छोडेर निर्माण कार्य गर्न पाइन्छ। सडकको सन्दर्भमा चाहिँ मापदण्डले गरेको व्यवस्था चाहिँ यो भयो। र अब त्यो मापदण्डभित्र बसेर निर्माण भएकोमा अहिले सडक विस्तार हुँदाखेरिमा छोडेकोलाई त केही असर परेन। कतिपय ठाउँमा चाहिँ त्यो सडकको राइट अफ वे भित्र आएर पनि निर्माण भएका अवस्थाहरूमा चाहिँ सडक विस्तारको क्रममा त्यस्तो संरचनाहरू हटाउनु पर्ने अवस्था सिर्जना भएको छ र त्यसरी हटाउँदा प्राधिकरणले सम्पूर्ण जग्गा नै सडक विस्तारमा परेर पूर्ण रूपमा विस्थापित हुने व्यक्तिको हकमा जग्गाको पनि मालपोतको मूल्याङ्कनको आधारमा क्षतिपूर्तिको व्यवस्था गरेका छ। त्यस्तै गएर संरचनाको पनि प्रचलित दर रेटका आधारमा हिसाब गरेर क्षतिपूर्ति उपलब्ध गराइएको छ र जो विस्थापित हुँदैन, थोरै जग्गा पर्यो बाँकी जग्गा आफ्नै नाममा छ भने त्यस्तो व्यक्तिले चाहिँ संरचनाको मात्रै मुआब्जा पायो, जग्गाको चाहिँ मुआब्जा नपाउने गरी अहिले हामीले सडक विस्तारको चाहिँ क्रमलाई चाहिँ अगाडि बढाइरहेको अवस्था भयो।
यो सडक विस्तारको लक्ष्य चाहिँ कति हो, कति किलोमिटर?
अब विशेष गरेर यो GLD सडक चाहिँ 475 किलोमिटर काठमाडौँ ललितपुर भक्तपुरमा गरेर छ। र अहिले काठमाडौँ उपत्यकामा 500 किलोमिटर सडक विस्तार गर्ने हाम्रो चाहिँ नि लक्ष्य हो होइन। यसमा काम भइरहेको छ। कतिपय ठाउँमा सबै सम्पन्न भएर पिच पनि भइसकेको छ। कतिपय ठाउँमा चाहिँ चिनो लगाएर भत्काएर छोडेको अवस्था छ। कतिपय ठाउँमा चाहिँ माइकिङ भइराखेको छ। यो क्रम चाहिँ निरन्तर,
कुलको कति प्रतिशत चाहिँ अहिले सम्पन्न भइसक्यो होला?
जस्तो भनौँ न अहिले 50 लगभग 200 किलोमिटर जति सडक चाहिँ अहिले होइन 500, टोटल 500 छ होइन।
400मा।
अहिले 500 किलोमिटर मध्ये 200 किलोमिटर जति चाहिँ मतलब क्लियर भएको छ। अरू बाँकी चाहिँ अब त्यो क्रममा छ।
काठमाडौँ उपत्यका केवल काठमाडौँवासी बस्ने मात्रै सहर होइन, देशको 75 जिल्लाको मुटु हो, एक मात्रै महानगरपालिका पनि हो। देश विदेशका मानिसहरू आएर बस्ने ठाउँ पनि यही काठमाडौँ उपत्यका हो। काठमाडौँ महानगरपालिका भित्रकै ठाउँ हो र काठमाडौँ उपत्यका हेर्दाखेरि अवस्था यस्तो नाजुक छ कि अहिले पनि हामी 16औं 17औं शताब्दीका मानिस जस्तो, 16औं 17औं शताब्दीको सहर जस्तो देखिन्छौँ, देखिएको छ। यसबाट हामी अघि बढ्ने कहिले? हरेक दिन योजना सुनिन्छ यहाँ सुरुङ मार्ग बन्दैछ भनेर, हरेक दिन योजनाहरू आउँदैछन् यहाँ टनेल बन्दैछ भनेर, हरेक दिन योजनाहरू आउँछन् यहाँ आर्क ब्रिज बन्दैछ भनेर, हरेक दिन योजनाहरू खबरहरू आउँछन् कि बागमती किनारमा व्यवस्थित बगैँचा सहितको बस्ती, व्यवस्थित बगैँचा सहितको बाटो बन्दैछ भनेर। यी यस्ता सुनौला योजनाहरू हजारौं आएका छन्, कागजमै सीमित रहेका छन्। अनि सडकमा हेऱ्यो, बगैँचामा हेऱ्यो, बाटोमा हेऱ्यो भने चाहिँ उस्तै उडाट लाग्दो, विराट लाग्दो बिरान ठाउँ बन्न थालेको छ। कसका कारणले, के कारणले? अब त यसलाई अघि बढाउनु पर्ने बेला भएन र नीति निर्माताहरू अर्थात् संसद यही छ, सरकार सिंहदरबार यही छ, न्यायपालिका यही छ, कसको कारणले, कुन निकायको समन्वयको अभावले, कसको नेतृत्व क्षमताको अदूरदर्शिताले काठमाडौँ यस्तो खण्डहर बनेको छ त? अब यसको उत्तर दिनुपर्ने बेला भइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।